नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सरकारले कमैया मुक्त घोषणा गरेको 24 वर्ष पुगेको छ। कमैया प्रथाबाट मुक्ति पाएका अधिकांश व्यक्तिहरू आफ्नो जीवनयापनलाई सरल बनाउने प्रयासमा छन्। कतिपयले आर्थिक अवस्था सुधार गरिसकेका छन्। यद्यपि कतिपय मुक्त कमैयाहरूको पूर्ण व्यवस्थापनको काम पूरा हुन सकेको छैन। आजको समाचारमा लुम्बिनीका प्रादेशिक अस्पतालमा लागू भएको निशुल्क टिकटको सुविधा खारेज, बुटोल नारायणगढ राजमार्गको प्रसङ्ग लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। दास प्रथाको अवशेषका रूपमा रहेको कमैया प्रथा मुक्तिको 24 वर्ष पुरा, अझै पुनर्स्थापना हुन नसकेको मुक्त कमैयाहरूको गुनासो। लुम्बिनीका प्रादेशिक अस्पतालमा लागू भएको निशुल्क टिकटको सुविधा खारेज, बहिरङ्ग सेवा र जनरल वार्डमा सेवाग्राहीले शुल्क तिर्नुपर्ने। उच्च अदालत तुलसीपुर दाङद्वारा पुराना मुद्दा फर्च्यौटमा तदारुकता, अदालतमा एक वर्षको अवधिमा 70% मुद्दा फर्च्यौट। बङ्गलादेशमा आरक्षणको विरोधमा भएको प्रदर्शनमा 6 जनाको मृत्यु। देशभरका विद्यालय र विश्वविद्यालय अर्को आदेश नभएसम्मका लागि बन्द। र चर्च बोयज युनाइटेडद्वारा एन्फा अन्डर 18 युथ लिगमा पहिलो जित हासिल, 3 स्टार क्लब 1-0 गोलले पराजित। समाचार अब विस्तारमा। सरकारले मुक्त कमैया घोषणा गरेको 24 वर्ष पुगेको छ। दाङसहित पश्चिम नेपालका मुक्त कमैयाहरूको पुनर्स्थापना अझै पूरा हुन सकेको छैन। छुटमुक्त कमैयाको लगत समेत सङ्कलन नहुँदा मुक्ति दिवस हर्ष साट्ने भन्दा पनि पीडा सुनाउने माध्यम बनेको छ।
दाङ मजगाउँ निवासी मन बुझाउन चौधरीले 21 वर्ष कमैया जीवन बिताउनुभयो। तत्कालीन सरकारले 2057 साल साउन 2 गते कमैया मुक्तिको घोषणा गरेपछि मन बुझाउन मालिकको घरबाट मुक्त त हुनुभयो। त्यसपछि उहाँ र परिवारका सदस्यको व्यवस्थापनको चुनौती थपियो। तर उहाँले अहिलेसम्म जग्गा प्राप्ति गर्न सक्नु भएको छैन। मन बुझाउन जस्ता थुप्रै छुटमुक्त कमैया छन्, जसले राज्यले उपलब्ध गराउने कुनै पनि सेवा सुविधा पाउन सकिरहेका छैनन्। दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरसम्म बसोबास गर्ने मुक्त कमैयाहरूले हरेक वर्ष मुक्त कमैया दिवसमा यसैगरी आफ्ना समस्याहरू सुनाउँदै आएका छन्।
हामीले चाहिँ कुनै व्यवसाय गर्नलाई ढिटो छिटो राख्न पाइन्थ्यो होला, तर अहिले हामीले चाहिँ कुनै कृषि उसमा अरू चिजमा चाहिँ ढिटो राख्न पाउँदैनौँ, त्यही भएर हामीलाई धेरै समस्या छ।
दुःख ते हमार ढेर के बा, नाटे हमार पानी के सुविधा हो, नाटे हमार बाटोघाटो सुविधा हो, नाटे हमार बिजुली बत्ती सुविधा हो, नाटे हमरी ने और कौनो चीज के सुविधा हो।
दाङ जिल्लामा 3385 जना छुट मुक्त कमैया छन्, जसको लगत सरकारले सङ्कलन गरेको छैन। सरकारले दिने सेवा सुविधाबाट मुक्त कमैयाहरू वञ्चित भएका छन्। मुक्त कमैयालाई 5 कट्ठा जग्गा, घर बनाउन काठ, जीविकोपार्जनका लागि तालिम समेत दिने गरेको छ। तर यी सुविधाबाट छुट मुक्त कमैया वञ्चित रहेको मुक्त कमैया समाज दाङका अध्यक्ष हरिचन्द्र चौधरीले बताउनुभयो।
पुरै टोटल गरेर 3862 मुक्त कमैयाहरूले पुनर्स्थापना लिनुपर्ने, पुनर्स्थापना पाउनुपर्ने, तर अहिलेसम्म सरकारले त्यहाँहरूलाई व्यवस्थापन गरेको छैन।
भूमिहीन सुकुम्बासीको समस्या समाधान गर्न सरकार पछि आयोगहरू फेरिने गरेका छन्, जसले गर्दा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्ने कार्यले समेत गति लिन सकिरहेको छैन। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
सरकारले कमैया मुक्त घोषणा गरेको 24 वर्ष पूरा भएको छ, तर उनीहरूको व्यवस्थापनको प्रतीक्षा अझै पूरा हुन सकेको छैन। तपाईहरूको पूर्ण व्यवस्थापनका लागि के भइदिए हुन्थ्यो भनेर आज हामीले दाङका केही मुक्त कमैया नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
त्यही बसेको हाम्रो 20-21 वर्ष भइसक्यो। हेर्नुहोस् बाबु, यही जग्गा हामीलाई दिन्छन् भनेर हामी यति आश गरेका छौँ, तर त्यही बसेका छौँ हामी। हामीलाई त्यो ठाउँमा बस्न दिएन भने हामी कहाँ जान्छौँ त्यो सोचाइ छ। हाम्रो घाँस बाँस कपास हामीलाई चाहिएको छ।
आजसम्म हामी चाहिँ हिँडिराखेको छ, कसले दिने हो, कसले सुनाइ गर्ने हो, आजसम्म हामीले चाहिँ कोही अत्तो पत्तो छैन। र चाहिँ हामी बस्तीमा छौँ र कसले सुन्ने हो, सुनाइ गर्छ यो, कसले दिन्छ प्रमाण, त्यो पनि हामीलाई थाहा छैन। तर चाहिँ हामीले अहिले जति पनि दुःख गरेको छ, हामीले आफ्नो उसले दुःख गरेको छ। अहिले पनि यहाँ भाडा लगाएर आएको छ, सुनाइ गर्ला, जिल्लाले गर्छ भन्छ, ऊ गर्छ भन्छ, एउटा नेताहरू आउँछ, हामीलाई चाहिँ भोट दिनुहोस्, यो हामीले तपाईँको जग्गा उपलब्ध गराउँछु भन्छ, अनि त्यसपछि तपाईँको बाटोघाटो बनाउँछु भन्छ, 5 वर्षको भित्रमा यो गर्छु वो गर्छु भनेर तिनी नेताहरूले चाहिँ आश्वासन दिएर जान्छ। त्यसपछि हामी जहाँको तहीँ हुन्छ।
जबसम्म अब एउटा सरकारको कुरा छ, सरकारले चाहिँ अब कमैया मुक्त गरियो भनेर घोषणा त गर्यो होइन, 2057 सालमा कमैया मुक्त घोषणा गर्यो। तर घोषणा गरिसकेपछि कमैयाहरूलाई कमैया मुक्त गरेर बाहिर त निकालेर दियो, तर बाहिर निकाली राखिसकेपछि उसले चाहिँ भनेको के हो भनेपछि कमैया मुक्त गरेर बाहिर निकालिसकेपछि उनीहरूलाई गाँस बास शिक्षा रोजगार सबै चिज हामीहरूले दिनेछौँ र कमैयाहरूको कमलरीहरूलाई चाहिँ छुट, तिनको बच्चाहरूलाई पढाइ चाहिँ छुटमा पढाउनेछौँ भन्ने कुराहरू गरेको हो। तर अहिलेसम्म त्यो पनि लागू भएको छैन।
पहिलाभन्दा त अब धेरै सुविधा भएको छ। पहिला अब घोषणा गरेबाट अब मुक्त कमैया कमलनी कमैयाबाट छुटायो, त्यो धेरै सुविधा भनौँ त्यो पाएको।
57 सालदेखि हामीलाई घोषणा त गरिसक्यो, तर हामीलाई अनुभूति कहाँबाट पाएको छैन भनेपछि सरकारले अझैसम्म हामीलाई कमैयालाई परिचय पत्रै दिएको छैन, हामीले छुटमा परेको कारणले।
महिलाहरूको त्यो डेलिभरी हुने त्यो सुविधा केही पनि छैन। अब सुत्केरी हुने बेला आउने हो यहाँ लमही उसमा, अनि फेरि हाम्रो गाउँबाट त टाढा छ कि केरुनिया जाने हो हेल्थ पोस्टमा कि वहीँ सुसेने जाने हो, न केही सुविधा छ न केही, यही गाडीमा लिएर जाने हो। बोलाउँदा आउँछ नै भने आफै जाने हो गाडीमा त्यो सुत्केरीलाई लिएर। न सुत्केरीको सुविधा छ न हाम्रो मुक्त कमैया समाजको सुविधा छ।
मुस्लिम धर्मावलम्बीहरूले शोकका रूपमा मनाउने मोहर्रम पर्व आज कपिलवस्तुका हिन्दू मुस्लिमहरूले एकसाथ मनाएका छन्। मुस्लिम तथा हिन्दू समुदायले सँगसँगै मनाउने मोहर्रम पर्वमा तहाजिया बाबाको पूजाआजा गरी आज विसर्जन गरेका हुन्।
मुस्लिम धर्मावलम्बीहरूले शोकका रूपमा मनाउने मोहर्रम पर्व आज कपिलवस्तुका हिन्दू मुस्लिम एकसाथ मनाएका छन्। मुस्लिम तथा हिन्दू समुदायले सँगसँगै मनाउने मोहर्रम पर्वमा तहाजिया बाबाको पूजा आजा गरी आज विसर्जन गरेका हुन्। इस्लामिक क्यालेन्डर अनुसारको हिजरी सम्मत 61 सालमा इस्लाम धर्मका प्रवर्तक हजरत मोहम्मदका छोरीपट्टिका नाति हजरत हुसैन र उनका परिवारलाई इराकको कुफा र बसरा सहर बीचको कर्बलामा हत्या गरिएको थियो। त्यही दिनको स्मरण गर्दै मुस्लिम धर्मावलम्बीहरूले आफ्ना धार्मिक गुरु हजरत इमामे हुसैनको सम्झनामा 1384 वर्षदेखि मनाउँदै आएको यो पर्वमा उहाँको प्रतीक स्वरूप तहाजियाको पूजा गरिने र शोकको रूपमा मोहर्रम पर्व मनाउने प्रचलन रही आएको छ। मोहर्रम पर्वका अवसरमा सदरमुकाम तौलिहवा लगायत जिल्लाको कृष्णनगर, बहादुरगञ्ज, चन्द्रौटा, पकडी लगायतका स्थानहरूमा मुस्लिम समुदायले बाँस र कागजबाट निर्माण गरिएको तहाजियाको पूजा आजा गरी सो तहाजियालाई नजिकको आफ्नो कर्बलामा लगी विसर्जन गरेका छन्। तहाजिया भाग लागेर सजिलै मनोकांक्षा पूरा हुने भन्दै हिन्दू समुदायका श्रद्धालु भक्तजनहरूले मनोकांक्षा पूरा भएपछि आफ्नो गच्छे अनुसार तहाजिया खरिद गरी पूजा आजा गर्ने र मोहर्रमका दिन कर्बला अर्थात् चिहानमा विसर्जन गर्ने गरेको बताउँछन्।
यो चाहिँ हाम्रो भाकल मान्ने हाम्रो एउटा जुन चलन छ हिन्दू धर्महरूको, यो पहिलो धर्म मानिन्छ हिन्दू मुस्लिम हामी दुई एक मिलेर गर्ने हो। र हाम्रो जुन हामीले माग्छौँ नि यो बाबालाई चाहिँ ताजिया भन्ने हामीले भन्छौँ। र हाम्रो यदि यो काम पुरा भयो भने बाबा हामीले तपाईँलाई ल्याउँछौँ, एक दिन राख्छौँ र भोलिका दिनमा विश्राम गर्छौँ यसलाई हामी।
तहाजिया विसर्जनका क्रममा सदरमुकाम तौलिहवाका मुस्लिमहरूले तौलिहवा बजार परिक्रमा गराई सागर टोलमा रहेको कर्बलामा विसर्जन गरी एक आपसमा शोक मनाउँदै मोहर्रम पर्व मनाएका हुन्। पछिल्ला वर्षहरूमा मुस्लिम समुदायका साथसाथै कपिलवस्तुका हिन्दू समुदायले पनि तहाजिया स्थापना गरी मुस्लिम समुदायसँगै मोहर्रम पर्व मनाउँदै आएका छन्। मुस्लिम तथा हिन्दू समुदायले सँगसँगै मनाउने यो पर्वले तराई मधेसमा धार्मिक सद्भाव बढाउने पर्वको रूपमा विकास हुँदै आएको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
लुम्बिनी प्रदेशका प्रादेशिक अस्पतालहरूमा लागू भएको निशुल्क टिकट सुविधा खारेज भएको छ। सरकारले शोधभर्ना नदिने भएपछि श्रावण 1 गतेदेखि नै लागू हुने गरी लुम्बिनी प्रादेशिक अस्पताल र राप्ती प्रादेशिक अस्पतालमा बहिरङ्ग सेवा तथा जर्नल वार्डमा सेवाग्राहीले शुल्क तिर्नुपर्ने भएको छ।
लुम्बिनी प्रादेशिक अस्पतालले सूचना जारी गर्दै सेवालाई सशुल्क गरिएको जानकारी दिएको छ। सेवाग्राहीले ओपीडी सेवाका लागि 30 रुपैयाँ र पुनः दर्ताका लागि 15 रुपैयाँ तिर्नुपर्ने हुन्छ भने जर्नल बेडका लागि प्रतिदिन 30 रुपैयाँ तिर्नुपर्छ। अस्पतालले सेवाग्राहीलाई निशुल्क उपलब्ध गराएको सेवा बापत सरकारले शोध भर्ना नदिने निर्णय गरेपछि पुरानै व्यवस्थालाई कायम गरी शुल्क लिन बाध्य हुनु परेको लुम्बिनी प्रादेशिक अस्पतालका प्रशासकीय प्रमुख राजन केसीले बताउनुभयो। हाल अस्पताल विकास समिति निष्क्रिय रहेको र मेडिकल सुपरिन्टेन्डेन्टको जिम्मेवारीमा समेत कोही नहुँदा अस्पतालले छुट्टै निर्णय गर्न नमिल्ने उहाँले बताउनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। काम गरेको भुक्तानी नपाएको भन्दै निर्माण व्यवसायीहरूले राष्ट्रिय गौरवको आयोजना महाकाली सिंचाई तेस्रो चरणमा तालाबन्दी गरेका छन्। निर्माण व्यवसायी संघ कञ्चनपुरको अगुवाईमा सिंचाई कार्यालयमा तालाबन्दी गरिएको हो। गत आर्थिक वर्ष काम गरेको रकम भुक्तानी नआएको भन्दै निर्माण व्यवसायीले धरना समेत सुरु गरेका छन्। निर्माण व्यवसायी संघ कञ्चनपुरका अध्यक्ष निरञ्जन प्रसाद भट्टले गरेको कामको भुक्तानी कार्यालयले नगरेपछि बाध्य भएर ताला लगाउनु परेको बताउनुभयो। महाकाली सिंचाई आयोजना तेस्रो चरण कार्यालयले विभिन्न निर्माण कम्पनीको 40 करोडभन्दा बढी पैसा तिर्न बाँकी रहेको छ। महाकाली सिंचाई तेस्रो चरण आयोजनाका कार्यालय प्रमुख कुसाङ शेर्पाले बजेट नहुँदा निर्माण व्यवसायीहरूलाई काम गरेको पैसा भुक्तानी गर्न नसकिएको बताउनुभयो। उच्च अदालत तुलसीपुर दाङले पुराना मुद्दा फर्च्यौटमा तदारुकताका साथ लागेको छ। धेरै पुराना मुद्दालाई लामो समय राख्नु हुँदैन भन्ने उद्देश्यले नयाँ भन्दा पुरानालाई प्राथमिकता दिएर फर्च्यौटमा तदारुकताका साथ लागेको अदालतले जनाएको छ।
आर्थिक वर्ष 2080-81 मा दर्ता भएका 1479 मुद्दा मध्ये 1080 मुद्दा फर्च्यौट भएका छन्। 980 नयाँ मुद्दा दर्ता भएका थिए भने 519 जिम्मेवारी सरी आएका थिए। अब 419 वटा मुद्दा फर्च्यौट हुन बाँकी रहेको अदालतका मुख्य न्यायाधीश नित्यानन्द पाण्डे बताउनुहुन्छ। विगतका वर्षहरूको तुलनामा बितेको वर्षमा उल्लेख्य मात्रामा मुद्दाहरू फर्च्यौट भएको भन्दै पछिल्लो समय अदालतमा लागु औषधका 117 मुद्दा दर्ता हुँदा 77 वटा फर्च्यौट, ज्यान मार्ने उद्योगका 162 मुद्दा दर्ता हुँदा 125 फर्च्यौट, जबरजस्ती करणीमा 162 मुद्दा दर्ता हुँदा 119 वटा फर्च्यौट र सवारी ज्यानका 37 मुद्दा दर्ता भएकोमा 31 वटा फर्च्यौट भएका छन्। अन्यको तुलनामा सबैभन्दा बढी यी मुद्दाहरू दर्ता भएको उहाँको भनाइ छ।
सबभन्दा बढी मुद्दा भनेको रेपको, ज्यान मुद्दा र लागु औषध मुद्दाको सङ्ख्या चाहिँ अलिक बढी छ। अहिले हामीसँग 2 वर्ष नाघेका मुद्दा छैन। अब अहिले 18 महिना नाघेको एउटा मुद्दा हामीसँग बाँकी।
उच्च अदालत तुलसीपुर मातहतमा रहेका अन्य जिल्ला अदालतमा पनि मुद्दा फर्च्यौटको संख्या राम्रै रहेको उहाँ बताउनुहुन्छ। गत आर्थिक वर्षमा दाङ जिल्ला अदालतमा 5479 मुद्दा दर्ता भएकोमा 3568 फर्च्यौट भएका थिए। रोल्पा जिल्ला अदालतमा 663 मुद्दा दर्ता भएकोमा 543 फर्च्यौट, प्युठान जिल्ला अदालतमा 704 मुद्दा दर्ता हुँदा 501 फर्च्यौट र रुकुमकोट जिल्ला अदालतमा 224 मुद्दा दर्ता हुँदा 193 फर्च्यौट भएको उहाँको भनाइ छ।
मुद्दा फर्स्यौट गर्ने कुरामा अदालत तदारुकतापूर्वक लागिरहेका छ। चाँडो सुनवाई गर्ने, चाँडो त्यसलाई टुङ्ग्याउने कुरामा हामी लागि परेका छौँ।
अदालतले सेवा प्रवाहको प्रभावकारिताका लागि विभिन्न प्रयास गर्दै आइरहेको छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
बुटोल नारायणगढ राजमार्ग निर्माणको काम समयमा सम्पन्न नगर्दा स्थानीयवासीहरू र उक्त राजमार्ग भएर यात्रा गर्ने यात्रुहरूलाई निकै शास्ति भएको छ। राजमार्ग निर्माणको ठेक्का लिएको चाइना स्टेट कर्पोरेसनले दोस्रो पटक थपेको म्याद यही श्रावण 8 गते सकिँदैछ।
2075 साल चैत्र महिनामा सुरु गरेको बुटवल नारायणघाट राजमार्ग निर्माणको काम दोस्रो पटक म्याद थप गरेको समयमा पनि सम्पन्न हुन सकेको छैन। 2079 साल साउनमा निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेको चाइना स्टेट कर्पोरेसनले दोस्रो पटक थप गरेको समयमा पनि निर्माणको काम सम्पन्न नगर्दा स्थानीयवासीहरूदेखि यात्रु र पर्यटकहरूलाई समेत समस्या सिर्जना भएको छ।
पानी आउँदाखेरि हिलो हिँड्न सक्नु छैन, घाम लागेपछि फेरि धुलो उडेर रोगै लाग्छ जस्तो भइसकेछ।
हामी ई रिक्सा चलाउनलाई पनि खाल्टाखुल्टीमा पर्दाखेरि हाम्रो रिक्सा पल्टिन्छ। एक लाइन बाटो भने पिच गरिदियो भने सबभन्दा राम्रो हुन्छ।
बेलुकी घर जाँदा पुरै धुलै मैलो भएर जानुपर्छ।
चाइना स्टेट कर्पोरेसनले 2080 साल साउनसम्म पहिलो पटक थप गरेको म्यादमा निर्माणको कामले गति लिन नसकेपछि दोस्रो पटक 2081 साल साउन 8 गतेसम्मका लागि म्याद थप गरेको थियो। एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा 16 अरब 99 करोड 52 लाखको लागतमा निर्माण हुन लागेको 115 किलोमिटर राजमार्गलाई दुई खण्डमा विभाजन गरेर निर्माणको काम सुरु गरिएको थियो। बुटोलदेखि दाउन्नेसम्मको 48.58 किलोमिटरलाई खण्ड क र दाउन्नेदेखि गैडाकोटसम्मको 64.42 किलोमिटरलाई खण्ड ख बनाएर राजमार्ग निर्माणको काम सुरु गरिएको छ। अहिले बुटोलदेखि दाउन्नेसम्मको 48.58 किलोमिटर खण्ड कमा 52% मात्र काम सम्पन्न भएको सडक विभाग आयोजना निर्देशनालय नारायणघाट बुटोल सडक योजना पश्चिम खण्डका इन्जिनियर तथा सूचना अधिकारी शरद श्रेष्ठले बताउनु भएको छ।
अहिले हाम्रो भौतिक प्रगति चाहिँ 52.55% रहेको छ र अहिले हाम्रो मेन फोकस चाहिँ मेन्टेनेन्सको एक्टिभिटिजमा रहेको छ।
स्थानीय सङ्घ संस्था, प्रशासन, सडक विभाग र स्थानीय तहले समेत ठेकेदार कम्पनीलाई सम्झौता अनुसार कामको गतिलाई बढाउन पटक पटक आग्रह गर्दा पनि ठेकेदार कम्पनीले नमानेकै कारण समस्या सिर्जना भइरहेको बुटवल नारायणघाट सडक योजना पश्चिम खण्डका रेजिडेन्स इन्जिनियर शशि श्रेष्ठको भनाइरहेको छ।
अब दोस्रो समय थपेर चाहिँ अब आउने श्रावण 6 गते चाहिँ यो दोस्रो समय पनि सकिँदैछ।
हिउँदमा धुलाम्बे रहेको सडक अहिले वर्षामा हिलाम्बे हुँदा स्थानीयवासीहरू र यात्रुहरूलाई आवत जावतमा समस्या भएको छ भने सडक निर्माणका क्रममा सामान्य मर्मत सम्भार गर्न कन्जुसाई गरेकै कारण यातायातका सवारी साधनहरूको दुर्घटना बढी हुने गरेको छ। कुसमाकर ढकाल, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
गत साताको अविरल वर्षापछि भएको डुबानका कारण कञ्चनपुरमा तरकारीको मूल्य आकाशिएको छ। 4 दिनको वर्षा र डुबानका कारण तरकारी खेती नोक्सान भएपछि अहिले बजारमा 3 गुणाले तरकारीको मूल्य बढेको हो। गत सातासम्म प्रति किलो 100मा पाइने टमाटर अहिले 200 रुपियाँ नागेको छ। यस्तै करेला, सिमी, काँक्रा 200 पुगेको छ भने बोडी 250 र आलु 100 रुपियाँमा बिक्री भइरहेको छ। महेन्द्रनगर तथा आसपासका बजारमा अहिले डडेलधुराबाट तरकारी आइरहेको छ। त्यस्तै टमाटर र आलु भारतीय बजारबाट आउने गर्दछ। तर पहाडी जिल्लाहरूबाट आउने तरकारी पनि वर्षाका कारण घटेको छ भने भारतमा पनि डुबानका कारण सब्जी मण्डीमा समेत पर्याप्त मात्रामा तरकारी छैन, जसले गर्दा उपभोक्ताहरू बढी मूल्य तिरेर तरकारी किन्न बाध्य छन्। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशमा रोजगारीमा आरक्षण सम्बन्धी व्यवस्थाको विरोधमा भएको प्रदर्शनमा 6 जनाको ज्यान गएको छ। विरोध प्रदर्शन हिंसात्मक हुँदै गएपछि देशभरका विद्यालय र विश्वविद्यालय अर्को आदेश नभएसम्मका लागि बन्द गरिएको जनाइएको छ। बंगलादेशमा देशको स्वतन्त्रताका लागि लडेका छोराछोरीहरूलाई सरकारी जागिरमा आरक्षण दिएको छ। सन् 1971मा बंगलादेशमा स्वतन्त्रता संग्रामपछि पाकिस्तानबाट अलग भएको थियो। आरक्षण प्रणालीले बंगलादेशकी प्रधानमन्त्री शेख हसिनालाई समर्थन गर्ने सरकार समर्थक समूहका बच्चाहरूलाई अनुचित रूपमा फाइदा पुर्याएको देखिन्छ। शेख हसिना गएको जनवरी महिनामा भएको चुनावमा जित हासिल गर्दै लगातार चौथो पटक प्रधानमन्त्रीमा विजयी हुनुभएको हो। उहाँ बंगलादेशका संस्थापक नेता शेख मुजिबुर रहमानकी छोरी हुनुहुन्छ। बंगलादेशमा सरकारी जागिरमा आरक्षणको यो व्यवस्था विरुद्ध केही दिनदेखि विरोध प्रदर्शन भइरहेको छ। अब आर्थिक समाचार। शेयर बजार आज पनि उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 54.04 अङ्कले बढेर 2364.63 बिन्दुमा पुगेको छ। नेप्से 26 महिना यताकै उच्च बिन्दुमा पुगेको हो। यसअघि 2079 साल वैशाख 28 गते नेप्से 2369 बिन्दुमा पुगेको थियो। आज सबै समूहको सेयर बढेकोमा बिमा, होटल, उत्पादन विकास ब्याङ्क, फाइनान्स समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज सेन्ट्रल फाइनान्स कम्पनीको सेयर 10%ले बढेको छ। यस्तै 5वटा कम्पनीका सेयर 9% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढेको देखिने सिटिजन्स म्युचुअल फन्ड 2 को सेयर भने झन्डै 10%ले घटेको छ। आज कारोबार रकम पनि उल्लेख्य बढेको छ। आज 306वटा कम्पनीका 3 करोड 20 लाख किता सेयर 12 अर्ब 5 करोड रुपियाँभन्दा धेरैमा कारोबार भएको छ। कारोबार रकम झन्डै 35 महिना यताकै धेरै हो। यसअघि 2078 साल भदौ 15 गते 13 अर्ब 25 करोड रुपियाँको कारोबार भएको थियो। अब खेलकुद समाचार। चर्च बोइज युनाइटेडले एन्फा अन्डर 18 युथ लिगमा पहिलो जित हासिल गरेको छ। 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा सम्पन्न खेलमा चर्चले 3 स्टार क्लबलाई 1-0 गोलले पराजित गरेको हो। चर्चको जितमा अमन बहादुर तामाङले गरेको गोल निर्णायक बन्यो। उनले 45औं मिनेटमा गोल गरेका हुन्। जितसँगै चर्चले 3 अङ्क जोडेको छ। यसअघि चर्च पहिलो खेलमा न्यू रोड टिम एनआरटीसँग 2-1 गोलले पराजित भएको थियो। यता पराजित 3 स्टारको भने लगातार दोस्रो हार हो। 3 स्टार लिगको पहिलो खेलमा विभागीय टोली नेपाल पुलिस क्लबसँग 7-2 गोलले पराजित भएको थियो। अब मौसम समाचार। आज कोशी, बागमती, गण्डकी, कर्णाली प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको भयो। यस्तै आज राति गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। दास प्रथाको अवशेषका रूपमा रहेको कमैया प्रथा मुक्तिको 24 वर्ष पुरा, अझै पुनर्स्थापना हुन नसकेको मुक्त कमैयाहरूको गुनासो। लुम्बिनीका प्रादेशिक अस्पतालमा लागू भएको निशुल्क टिकटको सुविधा खारेज, बहिरङ्ग सेवा र जनरल वार्डमा सेवाग्राहीले शुल्क तिर्नुपर्ने। उच्च अदालत तुलसीपुर दाङद्वारा पुराना मुद्दा फर्च्यौटमा तदारुकता, अदालतमा एक वर्षको अवधिमा 70% मुद्दा फर्च्यौट। बङ्गलादेशमा आरक्षणको विरोधमा भएको प्रदर्शनमा 6 जनाको मृत्यु, देशभरका विद्यालय र विश्वविद्यालय अर्को आदेश नभएसम्मका लागि बन्द। र चर्च बोइज युनाइटेडद्वारा एन्फा अन्डर 18 युथ लिगमा पहिलो जित हासिल, 3 स्टार क्लब 1-0 गोलले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।